सम्पूर्ण साहित्य सर्जक महानुभावमा मेरो हार्दिक अभिवादन, नमस्कार। पश्चिमतिर घुमेर यही हप्ता आएको, त्यही सिलसिलामा पहाडहरू हेऱ्यो र मलाई एउटा चाहिँ केही लेख्न मन लाग्यो। र यो पुस महिना हाम्रो कवि शिरोमणि लेखनाथज्यूको जन्म महिना र 140औँ जन्मदिवस पनि मनाइयो, जन्म जयन्ती। अनि मैले चाहिँ उहाँको एउटा प्रिय छन्द यो शिखरिणीलाई नै त्यसैमा लेख्न प्रयास गरेँ। अब कस्तो छ शीर्षक डाँफेको वेदना। म डाँफे राष्ट्रैको जनमन परेको छ रमनै, म जस्ता जीवात्मा दुःख सकस भोगेर सानै। उता रोई बस्छन् मृगको सुकुरी सुक सुक गरी, यता आँसु झर्छन् चिसो कहरको शुष्क दिलभरि। बडे काला पत्थर जल र बलदाता हिमगिरी, सबैको चिन्ता हो सगर थल चलचल भुवभरि। मासौँ के भन्दै जब सब परेको छ पिरमा, कसरी नाचौँ यो रनवन सुकेको शिखरमा। घटायो केले हो दिन दिन उज्यालो वरिपरि, हटायो टल्केका शिखर सीमा चाँदी शिरभरि। विधाता हे मेरो वनमन उजाड भो नि घरको, विधाता हे मेरो वनमन उजाड भो नि घरको, अरू चिन्ता गर्दै हर दिन म के लिएर हरको। ल देखिन्छन् काला रजत पटका दृश्य तिनका, कसरी बाँच्ने कसरी बन्ने हो विगत दिन झै रूप उनका। कि लैजाऊ प्यारा जलधितिरको देश समीपै, कि लैजाऊ प्यारा जलधितिरको देश समीपै, कि मुलै पानीको हिमगिरी बचाऊ जगतकै, कि मुलै पानीको हिमगिरी बचाऊ जगतकै।